म Rameshwar Yadav, Deputy Secretary General, Nepal National Commission for UNESCO, यसलाई युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग भन्छ। यो संस्थाको अध्यक्ष माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजी हुनुहुन्छ, महासचिव शिक्षा सचिवजी हुनुहुन्छ र सहायक महासचिवको भूमिकामा, सचिवालय प्रमुखको भूमिकामा म छु। यो कार्यक्रम नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत युनेस्कोले सञ्चालन गर्ने गरी रेड बुकमा स्वीकृत कार्यक्रममध्ये विज्ञान प्रविधिसँग सम्बन्धित कार्यक्रममध्ये यो विज्ञान प्रविधिको क्षेत्रमा बाल प्रतिभा खोजी कार्यक्रम यो हो। र बाल प्रतिभा खोजी कार्यक्रम हामी भनिराख्दा बाल प्रतिभा खोजी कसरी गर्ने भने त यसको सबैभन्दा राम्रो उपयुक्त विज्ञान प्रदर्शनी मेला आयोजना गरेर विद्यार्थीहरूको प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गरेर बाल प्रतिभा खोजी गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम सर्लाही जिल्ला बलरा नगरपालिका श्री जनता नमुना माध्यमिक विद्यालय गढैया डुमरियामा आयोजना गरिएको छ। यो गढैया डुमरियामा आयोजन गर्नुको प्रमुख कारण के हो भने यो कार्यक्रमकोमा अधिकतम फाइनेन्सको पाटो बलरा नगरपालिकाले बेहोरेको कारणले गर्दा यो कार्यक्रम बलरा नगरपालिकामा आयोजन गरिएको हो। र यो कार्यक्रमको समन्वयकारी भूमिकामा यो शिक्षा विकास समन्वय इकाइ सर्लाही र त्यो स्थानीय विद्यालय जनता नमुना माध्यमिक विद्यालय बलरा रहेको अवस्था छ। त्यो यो कार्यक्रम हामीसँग कार्यक्रम सञ्चालन गर्नको लागि अति न्यून बजेट भएको कारणले गर्दा र यो कार्यक्रम महत्त्वपूर्ण छ र यो कार्यक्रम डिस्ट्रिक्ट लेभलमा नगरिकन त बाल प्रतिभा खोजीको सार्थकता प्रमाणित नहुनु भएको कारणले गर्दा हामी बलरा नगरपालिकासँग समन्वय गरेर यो कार्यक्रम आयोजन गरेको छौँ। यसमा मुख्य भूमिका बलरा नगरपालिकाको छ। यसको लागि पनि बलरा नगरपालिका लगायत शिक्षा विकास समन्वय इकाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बडो जोस र जागरको साथ अति धेरै मेहनत गरेर यो कार्यालयले यसको समन्वयको भूमिका, प्रचार प्रसारको भूमिका आयोजन गरिदिएको अवस्था छ। आज पनि पत्रकार सम्मेलनको आयोजन गरिदिने मुख्य समन्वयकारी भूमिका यो इकाइलाई भएको कारणले गर्दा इकाइलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको शोभा हामीले गुहारे यो चूँकि हाम्रो संस्थाको अध्यक्ष माननीय मन्त्रीजी हुने भएको कारणले गर्दा यसको उद्घाटन समारोहको आकर्षणको केन्द्र माननीयजी बनिदिनुपर्छ, मन्त्रीजी बनिदिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले मन्त्रीजीलाई यसको प्रमुख अतिथि बनाएका हौँ। र तपाईँहरू मार्फत यो कार्यक्रमको अर्थपूर्ण प्रायोजन पुरै देशभरिमा जाओस् भन्ने एउटा शुभकामना छ। यो यसको उद्देश्य पनि देशभरिमा पुग्ने गरी म लामो समयदेखि सर्लाही जिल्लामै विज्ञान शिक्षकको रूपमा कार्यरत भएको कारणले गर्दा मेरो रुचिको विषय पनि विज्ञान थियो र त्यो विज्ञानमा शिक्षण सिकाइ प्रभावकारी होस्, विद्यार्थीहरूले सिक्ने पद्धति परियोजना कार्य मार्फत होस्, विद्यार्थीहरू आधुनिकतातर्फ लागोस्, विद्यार्थीहरूको वैज्ञानिक तथ्य र तथ्याङ्कमा आधारित क्रियाकलापमा सहभागी होस्, विज्ञानमा विषय रुचिकर विषय शिक्षण सिकाइमा होस् भन्ने दृष्टिकोणको साथमा यो कार्यक्रम यहाँ आयोजन गरिएको छ। यो र मलाई लाग्छ कि जुन उत्साह र बढाइको साथ यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ, मलाई लाग्छ जिल्लाभरिको शिक्षक, विज्ञान शिक्षक, विद्यालय र विद्यार्थी यसबाट धेरै लाभान्वित हुन्छ भन्ने जस्तो लागेको छ। यो विज्ञान प्रदर्शनी मलाई लाग्छ कि आजभन्दा 25 वर्ष अगाडि जुटपानीमा एकचोटि आयोजन गरिएको थियो, जुन बेलामा म कृष्णादेवीको एउटा सामान्य विज्ञान शिक्षक थिएँ, त्यो टाइममा आयोजन गरिएको थियो। त्यसपछि विज्ञान प्रदर्शनी आयोजन गरिएकै छैन सर्लाही जिल्लामा। र मलाई लाग्छ कि यो कार्यक्रम पछि स्थानीय लेभलमा कम्तीमा वर्षमा एकचोटि, विद्यालय लेभलमा महिनामा कम्तीमा एकचोटि विज्ञान प्रदर्शनीको अभ्यास, विद्यार्थीहरूले परियोजना कार्य गर्ने अभ्यासको निरन्तरता होस् भन्ने दृष्टिकोणको साथ पनि यो कार्यक्रम आयोजन गरिएको छ। यो र जिल्लामा पनि पछि पछि पनि यो कार्यक्रम अन्य युनेस्कोले नगरे पनि अन्य कुनै संस्था, कुनै पालिकाहरूले आयोजना गरेर कम्तीमा विद्यार्थीहरूको शिक्षण सिकाइलाई प्रभावकारी बनाउने उद्देश्यको साथ गरोस् भन्ने उद्देश्यका साथ, परम उद्देश्यका साथ यो कार्यक्रम आयोजन हामी गर्दैछौँ। र यो कार्यक्रमको तथ्याङ्क बेस प्रतिवेदन मलाई लाग्छ कि यहाँहरूको हातमा पुगिसकेको अवस्था छ। यसलाई चाहिए अरू थप जिज्ञासा जे होला हामी प्रश्न पारौँला। र त्यससँग सम्बन्धित बलरा नगरपालिकाको मेयर साहब यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई म यो कार्यक्रमको तथ्याङ्क बेस कुराहरू त्यो राखिदिनको लागि त्यो हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
पत्रकार साथीहरू, टिभी, एफएम र इलेक्ट्रोनिक मिडियाबाट यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम नमस्कार। यो हामी बलरा नगरपालिका जुन यो विज्ञान प्रदर्शनी मेला जुन 2081 छ, त्यो 2081 को विज्ञान प्रदर्शनी मेलाको आयोजना यही 2081 मङ्सिर 18 र 19 गते जुन गर्दैछ, त्यो विज्ञान प्रदर्शनी मेला हामीले आयोजना गर्नुको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूको जुन वैज्ञानिक सोच, नवीनतम आविष्कार र प्रतिको जुन एउटा विज्ञानप्रतिको जुन अभिरुचि छ, त्यो अभिरुचि विद्यार्थीहरूमा होस्। जुन हाम्रो सरले भन्नुभयो जस्तै विद्यार्थीहरूमा बाल प्रतिभाको खोजी शिक्षा क्षेत्रमा कसरी गर्न सकिन्छ त सबैभन्दा बढी जुन हाम्रो विज्ञान र प्रविधिसँग रिलेटेड कुरा विज्ञान विषय हो र जुन हाम्रो माध्यमिक लेभलको सबै विद्यालयहरूको बालबालिकाहरूले अध्ययन गर्ने विषय हो भने त्यहीबाट आविष्कारको जननी विज्ञान नै हो। अनि त्यसबाट हामीले विज्ञान प्रदर्शनी गर्दा नै बाल प्रतिभाको खोजी गर्न सकिन्छ भन्ने उद्देश्यले बलरा नगरपालिकाले पनि विगत वर्षमा झैँ यसपालि पनि बालबालिकाको क्षेत्रमा लगानी गर्ने हाम्रो 2081-82 को आर्थिक वर्षको बजेटमा रकम विनियोजन भएकोले हामी युनेस्को निमित्त जुन नेपाल राष्ट्रिय आयोग छ उहाँको सहायक महासचिवजीसँग कुरा गर्ने क्रममै हामीले यो बाल प्रतिभाको खोजी गर्दाखेरि हामीले विज्ञान प्रदर्शनी नै गराउँदा उपयुक्त हुन्छ भने हामी यसमा लगानी गर्न सक्छौँ। उहाँहरू पनि त्यही लगानीमा सहलगानीमा हामी यसलाई जिल्लाभरिकै एउटा ठुलो मेला लगाउँ भन्ने उद्देश्यले हामी यो मेलालाई आयोजना गरेका छौँ। जुन मेला हाम्रो यही सङ्घीय मन्त्रालयको शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको सम्माननीय माननीय मन्त्रीज्यूको प्रमुख अतिथिमा यसलाई कार्यक्रमलाई भव्य बनाऊ भनेर हामी निमन्त्रणा दिँदा यस कार्यक्रमका जुन प्रमुख अतिथि हाम्रो शिक्षा विज्ञान प्रविधि मन्त्रालयका मन्त्री माननीय विद्या भट्टराईजी हुनुहुन्छ। त्यस्तै अब यो हामीले मध्य प्रदेशमै आयोजना गर्दाखेरि अब किन यो शिक्षासँग सम्बन्धित कुराहरूमा हामी यहाँ प्रदेशको पनि मन्त्रीज्यूलाई आह्वान गरौँ, उहाँलाई पनि यो मेलालाई एकदमै भव्यताका साथ गर्नका लागि उहाँलाई पनि आग्रह गर्दाखेरि उहाँ पनि आइदिने कुरा गर्नुभएकोले उहाँलाई हामी विशिष्ट अतिथिको रूपमा त्यहाँ आमन्त्रणा गरेका छौँ। यस्तै हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक हामीले सुरुमै कुरा गऱ्यौँ र अहिले पनि हाम्रो लगभग एक हप्ताको बसाइ सर्लाही जिल्लामै छ। उहाँ महावीर पुन हुनुहुन्छ, उहाँलाई पनि हामी निमन्त्रणा गर्दाखेरि उहाँ पनि आउनुहुन्छ भने उहाँलाई विशिष्ट अतिथिका साथसाथै हाम्रो प्रदेशका केही मन्त्रीज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ। त्यस्तै हाम्रो 20वटा पालिकाका पालिका प्रमुखज्यूहरू, त्यसपछि हाम्रा सङ्घीय मन्त्रीको ज्यूको साथमा अब हाम्रो शिक्षा मन्त्रीज्यू भयो, हाम्रो शिक्षा डाइरेक्टर साहब हुनुभयो, सबैलाई हामी आमन्त्रित गरेका छौँ। उहाँहरू एकदमै विशिष्ट अतिथिको रूपमा हामी यहाँ बोलाएका छौँ। त्यस्तै अब यस विज्ञान प्रदर्शनी मेलामा सहभागिताको लागि हामीले आयोजक त बलरा नगरपालिका र युनेस्को निमित्त जुन राष्ट्रिय आयोजना आयोगको सचिवालय छ त्यो हुँदा हामी यो शिक्षा क्षेत्रमा गर्ने कार्यक्रम भएकोले विशेष रूपमा शिक्षा विकास तथा समन्वय एकाइसँग समन्वयको लागि आग्रह गर्दा उहाँले पनि एकदमै यसमा उत्सुक भएर यो कार्यालयले पनि हामीलाई सुरुदेखि नै हरेक यो गतिविधि कसरी प्रभावकारी हुन सक्छ भन्ने कुरामा समन्वय गर्नुभएको छ। यही कार्यालयबाट हामीले अब यसको विद्यालयहरूको प्रपोजल माग गर्ने, त्यो प्रपोजललाई सेलेक्ट गर्ने, त्यसरी गर्दाखेरि सर्लाही जिल्लाका 20वटा स्थानीय पालिकाहरूमध्ये 14वटा पालिकाका लगभग हाम्रो 37वटा विद्यालयहरू, जसमा सामुदायिकतर्फ 18वटा र संस्थागततर्फ 9वटा विद्यालयहरू सहभागी छन्। त्यसमा पनि हामीले यो विज्ञान प्रदर्शनीमा जुन विद्यार्थीहरूको जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई हामी दुई भागमा गऱ्यौँ, एउटा आधारभूत र एउटा माध्यमिक। त्यसमै दुईवटा प्रतियोगिता गरौँ, किनकि आधारभूत तहका विद्यार्थीका जुन प्रतिभा हुन्छ त्यसलाई माध्यमिक विद्यालयको विद्यार्थीको प्रतिभासँग तुलना गर्न सकिँदैन। त्यसैले यस प्रतियोगितालाई दुई भागमा गर्दाखेरि हाम्रो 37वटा विद्यालयहरूबाट प्रतियोगिताका लागि 74वटा हाम्रो परियोजनाहरू छन् र प्रदर्शनका लागि 100 भन्दा बढी परियोजनाहरू छन्। र 74वटामा हामीले आधारभूत तहका लागि अलग र माध्यमिक तहका लागि अलग प्रतियोगिता आयोजना गरेका छौँ, जसमा एउटा हाम्रो प्रोजेक्टको लागि एउटा विज्ञान शिक्षक र 5वटा छात्र छात्राहरूलाई एउटा टोलीमा राख्ने, एउटा हाम्रो परियोजनाको लागि, किनकि बालबालिकाहरू, विद्यार्थीहरू, शिक्षकहरू त्यहाँ हाम्रो मेलामा भिजिट गर्दा यो विज्ञान मेलाले अब यहाँका विद्यार्थीहरूको केही जिज्ञासाका कुराहरू हुन्छ भने त्यो टिमले त्यो परियोजनासँग रिलेटेड कुराहरू ब्रिफिङ गर्न सकोस् भनेर हामीले त्यस्ता ग्रुपहरू गरेका छौँ। जुन हाम्रो परियोजनाहरू छ त्यो परियोजनामा स्पेसली सर्लाहीका माध्यमिक विद्यालयहरू र आधारभूत विद्यालयहरू गरी कक्षा 6 देखि लिएर 12 सम्मका विद्यार्थीहरू सहभागी भएर त्यो परियोजना बनाएका छन्। यसमा त्यो परियोजनामा उत्कृष्ट गर्ने विद्यालयहरूलाई हामीले माध्यमिक तह र आधारभूत तहलाई अलग अलग गरी बलरा नगरपालिकाको तर्फबाट हामीले माध्यमिक तहको प्रथम गर्नेलाई 30,000, द्वितीय गर्नेलाई 25,000 र तृतीय हुनेलाई 20,000 र सन्तावना पुरस्कार दुईवटा विद्यालयलाई 10-10 हजार। त्यस्तै हाम्रो युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको तर्फबाट आधारभूत तहको विद्यालयहरूलाई प्रथम गर्नेलाई 15,000, द्वितीय गर्नेलाई 10,000, तृतीयलाई 7,000 र सन्तावना 4-4 हजार गरी हामी लगभग लगभग 10वटा विद्यालयलाई, अब 37वटा विद्यालयहरूमध्ये 10वटा विद्यालयलाई हामी पुरस्कृत गर्ने आयोजना गरेका छौँ। यसका साथसाथै बलरा नगरपालिकाले जुन सहभागी विद्यालयहरू जति छन् त्यो सम्पूर्ण सहभागी विद्यालयहरूको लागि त्यो विद्यालयको यो प्रोजेक्ट व्यवस्थापनदेखि लिएर हाम्रो विज्ञान प्रदर्शनी मेलासम्म आउनको लागि सम्पूर्ण खर्चको लागि हामी न्यून रूपमै भनौँ 5,000 हरेक विद्यालय सहभागी विद्यालयलाई दिने त्यो कुरा हामी गरेका छौँ। त्यस्तै यो प्रतियोगिताको लागि हामीले जुन मूल्याङ्कन समिति छ त्यो समितिमा हामी सर्लाही जिल्ला बाहिरका विज्ञान प्रविधि क्षेत्रमा वर्षौँदेखि काम गरेका विज्ञता हासिल गरेका विज्ञहरूको हामी 3 सदस्यीय टोली को लागि गरेका छौँ। उहाँहरूले एकदम निष्पक्ष तरिकाले विद्यार्थीहरूको जुन प्रोजेक्ट छ त्यस प्रोजेक्टका आधारमा हाम्रो जुन मूल्याङ्कनका डिफ्रेन्ट यो प्रोजेक्टसँग रिलेटेड आधारहरू छन् त्यो आधारमा मूल्याङ्कन गरेर दिएपछि त्यो मूल्याङ्कन समिति र पुनरावलोकन समितिको निष्कर्षपछि यो पुरस्कार वितरण गरिनेछ। यसका साथसाथै यो मेलालाई एकदमै सभ्य र भव्य बनाउनलाई हामीले स्थानीय हाम्रो यो सर्लाही जिल्लाकै 20वटा स्थानीय तहहरूको जुन स्थानीय सरकार हुनुहुन्छ, यहाँ जति पनि यो प्रोजेक्टमा भाग नलिए पनि हाम्रो यो सर्लाही जिल्लाकै जति पनि विद्यालयहरू छन् त्यो विद्यालयहरूलाई यो विज्ञान प्रदर्शनी मेलामा सम्पूर्ण विद्यार्थीहरू अधिकतम हाम्रो 6 देखि लिएर 12 सम्मका विद्यार्थीहरू कसरी बढीभन्दा बढी सहभागिता होस् त्यसका लागि हाम्रो स्थानीय सरकारका प्रमुखज्यूहरू र विद्यालयका संस्थापक, विद्यालयका प्राध्यापक, प्रधानाध्यापक यो सम्पूर्णलाई यस विज्ञान प्रदर्शनी मेलामा विद्यार्थीहरूलाई अवलोकन गराउनको लागि सहजीकरण र सहयोग गरिदिन पनि हामी पालिकाको तर्फबाट आग्रह गर्न चाहन्छौँ। त्यस्तै यो विज्ञान प्रदर्शनी मेलामा विज्ञान विषयसँग प्रेम गर्ने, विज्ञान विषयसँग आस्था राख्ने र यो विज्ञानको क्षेत्रमा काम गर्ने बुद्धिजीवी साथीहरूलाई पनि यो विज्ञान प्रदर्शनी मेला आउन हामी आह्वान गर्दछौँ। यस्तै हाम्रा पत्रकार साथीहरूलाई पनि यो सर्लाही जिल्लामा लगभग आजभन्दा 23 वर्ष पहिला भएको र 23 वर्षपछि यो सर्लाही जिल्लाकै विद्यार्थीहरूको लागि एउटा प्रतिभाको खोजीमा अहम भूमिका हुन सक्छ भन्ने सोचले जुन विज्ञान प्रदर्शनी मेला आउँदैछ त्यसलाई व्यवस्थित तरिकाले समाचार सम्प्रेषण गरी बढीभन्दा बढी विद्यार्थी, अभिभावक, व्यवस्थापन समितिका अध्यक्ष, हाम्रो संस्थापक, प्रधानाध्यापक सम्पूर्णलाई कसरी बढीभन्दा बढी सहभागिता गराउन सकिन्छ त्यो चौतर्फी रूपमा समाचार सम्प्रेषण गरिदिन पनि आग्रह गर्दछु। यस्तै यो विज्ञान प्रदर्शनी मेलामा हाम्रो बलरा नगरपालिकाका सम्पूर्ण कर्मचारी लगायत त्यहाँ मेला हेर्न आउने सम्पूर्णलाई हामी व्यवस्थित तरिकाले भ्रमण गर्ने हामीले वातावरण मिलाएका छौँ। त्यहाँ एकदमै विद्यालयहरूलाई त्यहाँ बलरा नगरपालिकाले त्यहाँ बस्ने, त्यहाँ खाने र त्यो विद्यालयहरूले जुन बनाएका प्रोजेक्टहरू छन् त्यो व्यवस्थित तरिकाले प्रदर्शन गर्नका लागि जुन हामी व्यवस्थित स्टलहरू बनाएका छौँ त्यो स्टलहरू एकदमै व्यवस्थित छन्। किनकि त्यहाँ अब जुन किसिमको हाम्रो जनता नमुना माध्यमिक विद्यालयको खेल मैदान छ त्यो खेल मैदानमा हामी व्यवस्थित तरिकाले त्यसका व्यवस्थापन गरेका छौँ। भ्रमण गर्ने हाम्रो विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरूलाई त्यहाँ हाम्रो बलरा नगरपालिकाका कर्मचारीदेखि लिएर त्यहाँका प्रधानाध्यापक, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूले एकदमै सहजताका साथ उहाँहरूलाई सहजीकरण र सहयोग गर्नुहुन्छ। र यस कार्यमा हाम्रो बलरा नगरपालिका र युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोगको सचिवालयको हाम्रो सहलगानीमा यो कार्यक्रम हुँदैछ र यसमा विशेष रूपमा समन्वय गर्ने हाम्रो शिक्षा विकास तथा समन्वय एकाइ सर्लाही र अर्को समन्वयकारी भूमिकामा हाम्रै बलरा नगरपालिकाको श्री जनता नमुना माध्यमिक विद्यालय गरैया डुमरिया छन्, जसका प्रज्यू र विशेषतः त्यो विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, व्यवस्थापन समितिका सम्पूर्ण टिम र विद्यार्थीहरूले यो प्रदर्शनी मेलालाई भव्यताका साथ गर्नलाई समन्वय गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई पनि हामी विशेष बलरा नगरपालिकाको तर्फबाट हामी धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। र यो मेला पुनः हामी भन्न चाहन्छु कि हाम्रो 18 गते मङ्गलबार 10 बजे नै उद्घाटन सत्र हुने भएकोले हाम्रो सम्पूर्ण पत्रकार साथीहरू, यही जिल्लाभरिका सम्पूर्ण बुद्धिजीवी साथीहरू, शिक्षक, प्राध्यापक, प्रधानाध्यापक, संस्थापक तथा सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई यो विज्ञान प्रदर्शनी मेलामा आई यस विज्ञान प्रदर्शनी मेलाबाट केही सिक्न, केही ज्ञानहरू साटासाट गर्नको लागि हामी आह्वान गर्न चाहन्छौँ।
नमस्कार पत्रकार महासङ्घका सम्पूर्ण साथीहरू एवं उपस्थित हाम्रा युनेस्कोका महासचिव श्री रामेश्वर प्रसाद यादवज्यू, उपस्थित हाम्रा बलरा नगरपालिकाका नगर प्रमुख श्री रामाशङ्कर प्रसाद कुशवाहाज्यू, साथै यस एकाइका एकाइ प्रमुखहरू, उपस्थित सम्पूर्ण साथीगणहरूमा मेरो तर्फबाट नमस्कार। हाम्रो यस श्री जनता नमुना माध्यमिक विद्यालय गढैया डुमरियामा जुन चाहिँ यो विज्ञान प्रदर्शनीको मेला आयोजना गरिदिनु भएको छ, मौका दिनुभएको छ, त्यसको लागि युनेस्को महासचिव रामेश्वर प्रसाद यादवज्यू साथै नयाँ नवीनतम सोचलाई अगाडि बढाउने जुन मौका दिनुभएछ यस बलरा नगरपालिकाका नगर प्रमुख श्री रमाशङ्कर कुशवाहाज्यूलाई, त्यसकारणले उहाँलाई पनि पुनः धन्यवाद दिँदै हाम्रो जुन यो नवीनतम सोचको विकासको लागि यस बलरा नगरपालिकाको जुन हाम्रो विद्यालयमा आयोजना भइराखेको छ, यस आयोजनामा यस जिल्लाको यो ठाउँ चाहिँ अति दुर्गम ठाउँ हो र त्यस ठाउँको विद्यार्थीहरूले पनि अगाडिको दिनमा जुन चाहिँ आफ्नो नवीनतम सोचहरू र वैज्ञानिक सोचहरूलाई निखार गरेर अगाडि बढाउनेछ, त्यसको लागि विद्यार्थीहरू आफ्नो जुन पछाडि परेको ठाउँको विद्यार्थीहरूले पनि सहभागी भएर आफ्नो सोचलाई अगाडि बढाउनु छ। त्यसको लागि जुन यो कार्यक्रम राख्नुभएको छ हाम्रा मेयर श्री रामाशङ्कर प्रसाद कुशवाहाज्यू, उहाँको विचारप्रति हामी धेरै आभारी रहन्छौँ र यो कार्यक्रम अहिले जुन पर्सि हुन गइराखेको छ त्यसको पूर्ण तयारी अवस्था पूर्ण तयारी भइराखेको छ। त्यसको अवस्था अहिलेको स्टेजदेखि लिएर त्यहाँको छात्र छात्रा जुन सहभागी हुन्छ त्यसको लागि बासको व्यवस्थापनको साथसाथै खानाको व्यवस्थापनको पनि व्यवस्था अहिलेसम्म त्यहाँ भइसकेको छ। र भोलि यहाँ त्यो टाढाको ठाउँ भएको नाताले हामी विद्यार्थीहरूलाई आउने जाने जुन अलि असुविधा छ त्यो असुविधालाई पनि मध्यनजर राखिदिनुहुन्छ कि भन्ने एउटा हामी कुरा राखे हाम्रो मेयर सरलाई कि आवत जावतमा कुनै प्रकारको कठिनाई नहोस् विद्यार्थीहरूमा। र हामी हाम्रा सम्पूर्ण स्टाफगणहरू र हाम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पदाधिकारीहरू सम्पूर्ण चाहिँ हामी लागेर त्यहाँ चाहिँ विद्यार्थीहरू जुन सहभागी विद्यार्थी या सहभागी साथीहरू अवलोकन गर्ने साथीहरूलाई पनि हामी कुनै प्रकारको हाम्रो विद्यालयबाट असुविधा हुने छैन र त्यहाँ चाहिँ बस्ने खानेमा कुनै प्रकारको असुविधाको कल्पना हुने दिने छैनौँ भनी आफ्नो बाचा राख्दै म त्यस कार्यक्रममा एकदम राम्रो होस् र सफल होस् भन्ने कल्पना पनि राखेको छु। होस्, धन्यवाद, नमस्कार।
सम्पूर्ण पत्रकार महोदयजीहरू, युनेस्को सहायक महासचिव हाम्रो रामेश्वर सर, बलरा नगरपालिकाका नगर प्रमुख हाम्रो रमाशङ्कर प्रसाद कुशवाहाज्यू, हाम्रो जनता नमुना मावि गरिया डुमरियाका प्रवज्यू र उपस्थित सम्पूर्ण पत्रकारमा मेरो तर्फबाट नमस्कार। म रामवृक्ष महतो, निमित्त इकाइ प्रमुख। सर्वप्रथम त उहाँ युनेस्को महासचिव सहायक महासचिवज्यूले यहाँ जुन बलरा नगरपालिकामा यो वैज्ञानिक सोचलाई आधार मानेर जुन आयोजना गर्न लाग्नु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो कार्यक्रम वैज्ञानिक सोच नवीनतम आविष्कारलाई ध्यानमा राखेर, बालबालिकाको ध्यानमा राखेर यो कार्यक्रम जुन आयोजना गर्न लाग्नु भएको छ त्यसको लागि बलरा नगरपालिकाको नगर प्रमुख तथा बलरा नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसमा चाहिँ हामी सबै स्थानीय निकायहरूलाई, हेड सरहरूलाई, विज्ञानका शिक्षकज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई पनि आमन्त्रण गरेर बोलाएका छौँ। र यो मध्य प्रदेशका 8वटा जिल्ला र अन्य 2 जिल्लाका इकाइ प्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू पनि अवलोकनको लागि आउनुहुनेछ र यसबाट उहाँहरू पनि धेरै केही न केही अवलोकन गरेर अन्य ठाउँमा पनि यस्तै विस्तार होस् भन्ने कुरा नवीनतम सोच लिएर जानुहुन्छ भन्ने कुरा आशा लिएको छु। र सर्वप्रथम त म बलरा नगरपालिकाका मेयर साहबज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो पाठलाई लिएर अन्य पालिकाहरूले पनि सिकोस् कि यस्तै चाहिँ कार्यक्रमहरू अझै विस्तृत रूपमा होस् र बालबालिकाहरूको वैज्ञानिक सोचको विकास होस् भन्ने धारणा राख्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।
नमस्कार, म राजेश कुमार ठाकुर, मध्य प्रदेशको सर्लाही जिल्लामा अवस्थित जनज्योति माध्यमिक विद्यालयको मावितर्फको विज्ञान शिक्षक। आगामी मङ्सिर 18 र 19 गते हुन गइरहेको जिल्ला स्तरीय विज्ञान प्रदर्शनीमा सम्पूर्ण सहभागिता जनाउनुहुने हाम्रा विभिन्न विद्यालयका भाइ बहिनीहरूलाई शुभकामना। साथै यो प्रतियोगितामा भाग लिन नसक्नुभएका, केही कारणवश यो प्रतियोगिता छुटाउनुभएका विद्यालयका भाइ बहिनीहरूलाई आगामी दिनमा यस्ता प्रतियोगितामा हामीहरू सहभागी भएर विभिन्न किसिमका परियोजनाहरू हामीले निर्माण गरेर हाम्रो किताबी ज्ञानमा मात्रै सीमित नभएर कक्षा कोठामा सिकेका कुराहरूलाई हाम्रो दैनिक जीवनमा आफूले सिर्जना गरेर बनाएर आफू पनि ती किताबी ज्ञानलाई एक किसिमले जीवन्त बनाउने, साथसाथै हाम्रो समाजलाई जागरुक बनाउने, विज्ञानप्रति चाहिँ रुचि बढाउने, यस्ता क्रियाकलापहरूमा संलग्नता हुन, यस्ता क्रियाकलापहरूलाई चाहिँ गरिराख्न अति आवश्यक छ। यो कार्यक्रम को समन्वयमा बलरा नगरपालिका, युनेस्को तथा हाम्रो सर्लाही स्थित जिल्ला शिक्षा तथा समन्वय इकाइले अग्रणी भूमिका निर्वाह गरेकोमा धेरै धेरै म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रो यस सर्लाही जिल्लाका सम्पूर्ण विज्ञान शिक्षकहरूको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूको आयोजना विभिन्न स्थानीय तहहरूले गरून्, समन्वय इकाइले सहयोग गरून्। यति शुभकामना। हस्त, धन्यवाद।